विषय यतिखेर बनेको छ। झापाबाट यतिखेर हामीसँग संवाददाता इन्द्रजित मुखिया प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। इन्द्रजितजी।
हजुर जीवनजी,
तपाईँ यतिखेर झापाको कुन क्षेत्रमा हुनुहुन्छ, त्यहाँको मतगणनाको अवस्था र मत परिणामको विषयमा जानकारी गराउनुहोस्।
जीवनजी, अहिले यतिखेर म झापा निर्वाचन क्षेत्र नम्बर 2 को अर्जुनधारामा रहेको छु र अहिले मत परिणाम आउने कार्य भइरहेको छ र भर्खरै मात्रै झापा क्षेत्र नम्बर 3 मा निर्णय भइसकेको छ। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश पाठकले 38,674 मत लिएर उहाँ विजयी भइसक्नु भएको छ। यसै गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्देन 17,294 मत लिएर दोस्रो रहनुभयो भने राजेन्द्र प्रसाद घिमिरे 8,199 मत लिएर तेस्रो अवस्थामा रहनुभएको थियो र अहिले भर्खरै मात्रै क्षेत्र नम्बर 2 को पनि मत परिणाम आएको छ। अहिले मत परिणाम आइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगरले 44,155 मत लिएर अग्रस्थानमा हुनुहुन्छ भने देवराज घिमिरे नेकपा एमालेबाट 8,626 मत लिएर दोस्रो स्थानमा हुनुहुन्छ र श्रम संस्कृति पार्टीबाट केशव कुमार भण्डारीले 5,600 मत लिएर तेस्रो स्थानमा दौडिरहनु भएको छ जीवनजी। त्यसै गरिकन यो जुन मत थियो 70,860 मत गनिरहँदाको यो मत परिणाम हो र 96,253 मत यो निर्वाचन क्षेत्रमा झरेको थियो र अहिले यहाँ हेर्दा बदर मतको सङ्ख्या भने 3,409 रहेको छ र बदर चाहिँ एकदमै बढेर गइरहेको छ। र जीवनजी, यतिखेर मसँग भर्खरै प्राप्त झापा क्षेत्र नम्बर 1 को पनि नतिजा रहेको छ र त्यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीकी निशा डाँगी धेरै मतले अगाडि हुनुहुन्छ। उहाँले 38,239 मत प्राप्त गरेर अग्रभागमा दौडिरहनु भएको छ भने नेपाली काङ्ग्रेसका केशव पाण्डेले 9,181 मत लिएर दोस्रो स्थानमा हुनुहुन्छ भने श्रम संस्कृति पार्टीका केवलराम राईले 8,660 मत लिएर तेस्रो स्थानमा हुनुहुन्छ जीवन।
अब जति बाँकी छ त्यहाँको मतगणना, जहाँबाट चाहिँ अन्तिम मत परिणाम सार्वजनिक भएको छैन, ती ठाउँहरूको मतगणना चाहिँ कति समयमा सम्पन्न हुने र अन्तिम मत परिणाम चाहिँ कहिले सार्वजनिक गर्ने तयारी गरिएको छ त्यहाँबाट?
जीवनजी, अहिले यो मत परिणाम एकदमै ढिलो भयो भन्ने एउटा गुनासो चलिरहँदा यो क्षेत्र नम्बर 2 मा चाहिँ मतगणनाको माथि गर्ने काम चाहिँ एकदम बढाइएको छ, जसले गर्दा यो अहिलेसम्म मोटामोटी हेर्दा भोलि उज्यालो भएर अथवा 10 बजेसम्म चाहिँ यो मत परिणाम चाहिँ सार्वजनिक हुने अवस्था छ र 3 नम्बरको त सकि नै सक्यो, डिसिजन भइसक्यो। अब झापा निर्वाचन क्षेत्र नम्बर 1 र 2 को भने चाहिँ भोलि लगभग 10 देखि 11 बजेसम्म चाहिँ मत परिणाम सबै आउने देखिएको छ जीवनजी।
हस्त, जानकारीको लागि धन्यवाद छ इन्द्रजितजी। झापाबाट संवाददाता इन्द्रजित मुखिया हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो।